दलित परिवारमा जेठी छोरीको रूपमा मेरो जन्म भएको हो। दलित भएर होला सानैदेखि केही न केही कुरामा भेदभाव सहँदै आएको थिएँ मैले। मेरो घरमा हामी चारजना थियौँ, ड्याडी, मम्मी, भाइ अनि म। भन्छन् नि, सानो परिवार सुखी परिवार। तर भने जस्तो मेरो परिवारमा खुसी भने कहिले थिएन। हामी सानै हुँदा नै ड्याडी विदेश जानुभयो। घर गाउँमा थियो, त्यसैले मम्मी मेलापा जानुहुन्थ्यो। मम्मी त्यति बेला नै रक्सी खाने गर्नुहुन्थ्यो र भाइ र मलाई कुट्ने गर्नुहुन्थ्यो। म सानै थिएँ, तर मलाई याद छ कि ड्याडी कम्पनीबाट भागेर अन्त काम गरेको आरोपमा जेल पर्नुभएको थियो र त्यसको करिब एक महिनापछि घर आउनुभएको थियो। त्यसपछि उहाँको काम र मेरो पढाइको लागि बनेपामा कोठा लिएर बस्यौँ। मम्मी रक्सी खाने अनि ड्याडी नखाने, सायद यही कारणले गर्दा होला सधैँ नै झगडा परिरहन्थ्यो। कहिलेकाहीँ त ड्याडी राति नै निस्केर हिँड्नुहुन्थ्यो। म रोएर बस्न बाहेक अरू केही पनि गर्न सक्दैन थिएँ। त्यत्तिकैमा बनेपा बसेको पनि 3 वर्ष बित्न लागिसकेको थियो। म क्लास 6 मा पढ्दै थिएँ, परीक्षा दिनेवाला थिएँ। एक दिन मम्मी ड्याडीको ठुलो झगडा भएर ड्याडी राति कोठाबाट निस्केर हिँड्नुभयो। त्यसपछि 3-4 दिन कोठामै आउनु भएन। केही मान्छेहरू उहाँलाई खोज्न कोठामा आए र आफ्नो नन्द लिएर हिँडेको कुरा बताए। उनीहरूले चौकीमा केस गरेका छौँ पनि भने। पहिला त विश्वास नै लागेन, तर बेलुका पख चौकीबाट फोन आएपछि विश्वास गर्न बाध्य भयौँ। भोलिपल्ट सबैजना चौकीमा पुग्यौँ र त्यहाँ केटीको आफन्तले 60,000 मागिरहेका थिए। पछि के कुरा नमिलेपछि केस अगाडि बढाएका रहेछन्। उहाँलाई जबरजस्तीको आरोपमा 8 वर्षको सजाय सुनाइयो। त्यसपछि म गाउँमा हजुरबुवा हजुरआमासँग बस्न थालेँ। मम्मी र भाइ छुट्टै नै बस्नुहुन्थ्यो। 7 नपढी 8 पढेको कारणले मैले 1 वर्ष अगाडि नै एसईई दिएँ। 3 वर्षको समयपछि पैसा खुवाएर बुवालाई निकालियो। त्यसपछि म ड्याडीसँगै बस्न थालेँ। कलेज बनेपा जानुपर्ने भएकोले घरबाट टाढा पर्थ्यो, त्यसैले कहिले मामाकोमा र कहिले अङ्कलकोमा बस्ने गर्थेँ। त्यसपछि पनि घरमा झगडा कम हुन थालेको थिएन। निस्केको 1-2 वर्षमा नै ड्याडीले अर्को बिहे गरेर जानुभयो। गरी खानको लागि भाइलाई एउटा ट्रक लिइदिनु भयो र बाटो लगाइदिनु भयो। त्यसपछि उहाँले मम्मीलाई काम पर्दा मात्र सम्झिने गर्न थाल्नुभयो। कहिलेकाहीँ भेट हुँदा म भन्ने गर्थेँ, काम पर्दा मात्र सम्झिनुहुन्छ, अरू बेला त वास्ता गर्नुहुन्न भनेर। तर उहाँले सजिलै जवाफ दिनुहुन्थ्यो, पैसा भनेको बेला जसरी नै दिइहाल्छु नि, अरू के गर्नु र मैले। उहाँले बिर्सिनु भएको थियो कि उहाँ हाम्रो बाबा पनि हो भनेर। सबै कुरा पैसाले नै हुने भए यो नातागोता पनि पैसाले ल्याए हुन्थ्यो नि जस्तो मलाई लाग्थ्यो। मेरो मनमा धेरै कुराहरू हुन्थ्यो, तर म केही भन्ने थिइनँ। घरमा यति सब हुँदा पनि उता मम्मीको रक्सी खाने बानी अझै गएको थिएन, बरु झन्झन बढ्दै गइरहेको थियो। भाइले पनि एसईई सकाएर ट्रक चलाउन थाल्यो। पढ्ने लेख्ने बेलामा ऊमाथि घर परिवारको जिम्मेवारी थपिएको थियो। यता म सानो सानो काम गरेर आफूलाई खर्च पुर्याउने गर्थेँ। मम्मीले रक्सी खाएर घरमा सधैँजसो होहल्ला गर्ने, झगडा गर्ने भइ नै रहन्थ्यो। हामी सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ, तर उहाँले कहिले मान्नु भएन। मानौ कि उहाँको लागि रक्सी नै जिन्दगी भएको थियो। 12को एक्जाम दिने बेलामा कोरोना फैलिएको कारण एक्जाम भएको थिएन। केही नर्मल भएपछि कलेजमा नै परीक्षा दिएँ। त्यसपछि छुट्टी भएकोले म घरमा नै बस्न थालेँ। धेरै जस्तो समय म फिल्म हेरेर फेसबुक चलाएर बिताउने गर्थेँ। एक दिन खाना खाइवरी म सुत्न लाग्दा मेरो मेसेजमा घन्टी बज्यो। मेसेन्जर खोलेर हेरेँ, हाई भनेर लेखिएको रहेछ। नचिनेको मान्छेको रिप्लाई दिन्न थिएँ म र त्यो दिन पनि त्यस्तै गरेँ। उसले बेला बेलामा मेसेज गरिरहेको हुन्थ्यो, तर म इग्नोर गरिरहन्थेँ। नजिकतिरको भएर होला उसको र मेरो म्युचुअल फ्रेन्डहरू धेरै रहेछन्। मेरो साथीले मेरो बर्थडे विस गर्दाखेरि उसले देखेको रहेछ र मेरो साथीलाई चिन्दो पनि रहेछ। उसले साथीलाई बोल्नु भन्दैन भनेर भनेको रहेछ र साथीले मलाई बोल्दैन, मैले राम्रोसँग चिनेको मान्छे हो भनेर भन्यो र बोल्दैमा के नै हुन्छ र भन्ने सोचले बोल्न थाले। यहाँबाट हाम्रो कुराकानी सुरु हुन थाल्यो। धेरै दिनको कुराकानीपछि उसले मलाई चियाको प्रस्ताव राखेको थियो, तर म पछि है भनेर टारिदिन्थेँ। हामी सधैँ जसो बोल्ने गर्थ्यौँ, मानौ कि हामी एकअर्कालाई पहिलेदेखि नै चिनेको थियौँ। हामीलाई बोल्ने बानी पर्दै थियो। हामीले बोल्न थालेको धेरै समय भइसकेको थियो। त्यसैमा एक दिन मामाको छोराको बर्थडे परेर म बनेपा गएँ। काम केही नभएकोले म खाली नै थिएँ। फेसबुक चलाएर बस्दा मैले उसलाई आफू बनेपामा भएको कुरा बताएँ। उसले ढिलो नगरी चियाको प्रस्तावसहित रिप्लाई गर्यो। मैले हुन्छ भनिदिएँ। बनेपामा रहेको शुभकामना हल अगाडि हामी भेट्ने भयौँ। एकछिनपछि उसले त्यहाँ आइपुगिसकेको भनी फेसबुकमा मेसेज गर्यो। म केही नसोची माइजूलाई एकछिन माथिसम्म पुगेर आउँछु भनी जुत्ता लगाएर निस्केँ। पौष महिनाको 7 गते बेलुका करिब 5 बजे हामी पहिलोपल्ट भेट्दै थियौँ। मनमा एक किसिमको डर भनौँ कि उसलाई भेट्ने उत्सुकता, त्यो त छँदै थियो। मनमा अनेक किसिमका कुराहरू खेलाउँदै म त्यहाँ पुगेँ। चारैतिर हेरेँ, अह कतै देखिनँ। उसलाई कल गर्न खोजेको मात्र थिएँ, ऊ साइडबाट अचानक आयो। म एकछिन हेरेको हेरेँ भएँ। फेसबुकमा उसको फोटो बच्चाको थियो, तर रियलमा ऊ अर्कै थियो। अग्लो, हल्का कालो, काटेको कपाल, गालामा हल्का डिम्पल, ब्ल्याक ट्र्याक र व्हाइट ज्याकेटमा ऊ आएको थियो। उसको र मेरो हाइट नाप्ने हो भने उसको कुमसम्म पनि पुग्दैन थिएँ म। त्यसपछि हामी अलि परको क्याफेमा गयौँ र चिया भन्यौँ। मैले उसलाई पहिले नै भनेको थिएँ कि मलाई चियामा चोप्ने केही चाहिन्छ भनेर। उसले हाँस्दै पख है म चोप्ने ल्याउँछु, यहाँ रहेनछ भन्यो। उसलाई मैले भनेको कुरा याद रहेछ। मैले उसलाई हेरेर मुस्कुराउँदै पर्दैन, अब चिया मात्र भए पनि हुन्छ आजलाई भनेर भने। अरू दिन चिया मात्र नपिउने म त्यो दिन पहिलोपटक चिया मात्र पिउँदै थिएँ। केही बेरपछि हामी त्यहाँबाट निस्क्यौँ। उसले मलाई अलि परसम्म छोड्यो र म रुमतिर लागेँ। खाना खाएर सुत्न लाग्दा फेसबुक खोलेर हेरेँ, मेसेज आएको रहेछ, उसले गरेको रहेछ, कोठामा पुग्यौ? पुगेँ अघि नै, मैले रिप्लाई गरेँ। उसले अलि पहिले नै रिलेसनमा बसौँ न हामी भनेको थियो। म उसको कुरालाई इन्ट्रेस्ट छैन भनेर टारिदिने गर्थेँ र त्यो दिन पनि त्यस्तै भयो। समय बित्दै गयो र समयसँगै उसको र मेरो भेटघाट, कुराकानी सबै बढ्दै जान थाल्यो। भेट्दा प्रायः जसो हामी त्यही पहिलोपटक भेटेको क्याफेमा भेट्ने गर्थ्यौँ। उसँग भेटेपछि मैले चोप्ने बिना चिया पिउन थालेँ र चिया मात्र पिउने बानी पनि पारिसकेको थिएँ। म कसैको लागि आफ्ना आदतहरू छोड्दै थिएँ। त्यो पनि पहिलोपटक म आफै यी कुराहरू महसुस गर्दै थिएँ, तर मैले ती कुराहरू वास्ता गरिनँ। मैले मेरो इच्छाअनुसार भेटनरीमा प्री डिप्लोमा गर्ने निर्णय गरेँ र एडमिसन पनि गरेँ। अब उसँग भेट्न मैले झन् बढी समय पाउने भएको थिएँ। हामी प्राय 3-4 दिन 3-4 दिनमा भेट्थ्यौँ। त्यही पुरानो क्याफे, त्यही पुरानो ठाउँ, त्यही पुरानो टेबल कुर्सी, 2 कप चिया, ऊ अनि म। यो भेटघाट कुराकानीको क्रममा कतिखेर उसँग मायामा बाँधिएछु थाहा नै भएन। हामी यति नजिकिएका थियौँ कि हामीलाई रिलेसनमा बस्न कुनै प्रेम प्रस्तावको आवश्यकता नै परेन। नानी हो, नानी, उसले मलाई मायाले दिएको नाम, या भनौँ मायाले बोलाउने नाम थियो। नाममा खास केही थिएन, तर मलाई भने निकै नै मन पर्यो। जब उसले मलाई यो नामले बोलाउने गर्थ्यो, अरूले यही नामले बोलाएको यति नै मन नपराउने म खै उसले बोलाउँदा किन फुरङ्ग हुन्थेँ खै कुन्नी। भनिन्छ नि, मन परेको मान्छेले जे भन्दा पनि राम्रो लाग्छ भनेर, सायद त्यही नै थियो होला। बेला बेलामा घरमा आऊ चिया बनाउन भनेर जिस्किरहन्थ्यो। म पनि खाँचो भएको र चिया बनाउनेको भनिदिन्थेँ। त्यो दिन पनि उसले त्यस्तै भन्यो। मैले पनि आउनु न त लिन भनेर भन्थेँ। ऊ आएर मलाई कल गर्यो। थाहा छैन म के सोचेर गएँ। घरमा कोही हुनुहुन्न थियो। 10-15 मिनट बसेर म निस्किएँ। घरमा कोही पनि नभएर लाने आँट गरेको रहेछ भनेर मैले सोचेँ, तर उसलाई भनिनँ मैले। केही दिनपछि उसले फेरि मलाई उसको घर लग्यो र यो पटक सबैजना हुनुहुन्थ्यो घरमा। म उसै त कम बोल्ने मान्छे, त्यहाँ कोसँग के बोल्ने थाहा नै भएन। मलाई उसको मम्मीदेखि नै साह्रै डर लागिरहेको थियो। उहाँसँग बोल्ने त झन् हिम्मत नै थिएन। सायद बोलचाल भयो भने पनि मेरो बारेमा सबै भन्नु पर्थ्यो र आमाको नजरले हेर्ने हो भने यो कसैलाई पनि मन्जुरी थिएन, यो मलाई थाहा थियो। त्यसैले नै होला म उहाँदेखि टाढा नै बस्थेँ। उसँग बाहेक म अरूसँग त्यति बोल्दैन थिएँ। म उसलाई सोध्ने गर्थेँ कि म को हो भनेको छ घरमा भनेर। उसले गर्लफ्रेन्ड भन्थ्यो। अब हाम्रो बारेमा उसको परिवारमा पनि थाहा भइसकेको थियो। उसको घरमा जान अब मलाई कुनै बहाना चाहिँदैन थियो। मन लागेको बेलामा जतिखेर पनि जान सक्थेँ। म बेला बेलामा गइ नै राख्थेँ। गएर खाना खाने, धेरै त होइन, कहिलेकाहीँ काम हुँदा अलिअलि मद्दत गर्ने गर्थेँ। त्यो घर मेरो लागि अब कुनै नयाँ थिएन। एक दिन म घर गएको बेला उसलाई हस्पिटल जानुपर्ने थियो। मलाई बस्दै गरायो भनेर ऊ गयो। म फिल्म हेर्दै थिएँ। आन्टी बाहिर जान लाग्नुभएको थियो। उहाँले मलाई पनि सँगै हिँड भन्नुभयो। उहाँको कुरालाई कसरी नाइ भन्न सक्थेँ र मैले पहिले नै सोचिसकेको थिएँ कि आज हामीबीच धेरै कुराकानी हुनेछ। मलाई कता कता डर लागिरहेको थियो। नहुँदै उहाँले बाटोमा मेरो बारेमा धेरै प्रश्नहरू गर्न थाल्नुभयो। मैले मेरो जातदेखि पारिवारिक अवस्था सबै भनिदिएँ। उहाँको अनुहारमा निराशा र चिन्ता प्रष्ट देखिरहेको थिएँ मैले। नहुन पनि कसरी, श्रेष्ठ जो हुनुहुन्थ्यो उहाँको ठाउँमा अरू नै भएको भए पनि त्यही नै हुन्थ्यो होला। पछि उहाँले उहाँको घर वरपर कोही साथी छ कि नै भनेर सोध्नुभयो। मैले छैन कोही भनेर भनिदिएँ। मैले बुझिसकेको थिएँ उहाँको मनमा केही न केही चलिरहेछ, तैपनि चुप बस्न बाहेक के नै गर्न सक्थेन। त्यसपछि हामी घर पुग्यौँ। घर पुग्न साथ मैले उसलाई आन्टी र म बिचको सब कुराहरू भनिदिएँ। उसलाई त मैले सबै कुराहरू पहिले नै भनेको थिएँ। अहिलेको जमानामा जात कसले हेर्छ र, यस्तो भन्थ्यो। घर फर्किँदा पनि मलाई यही कुराले सताइरहेको थियो कि अब के हुन्छ होला। बेलुका ऊ अनलाइन आउन साथ सोधेँ, आन्टीले केही भन्नुभयो? केही भन्नुभएको भए अगाडि नबढाउँ? अह, केही भन्नु भएन। मम्मी यस्तो कुराहरूलाई मान्नुहुन्न कि पिर नलिऊ, उसले भन्यो।
कुरा के भयो मलाई थाहा थिएन। उसको कुरालाई विश्वास गरेँ, नगरौँ पनि कसरी, उसले आफैले भनेको थियो। त्यसपछि उसको घर जान निकै कम गरेँ। जान्थेँ तर कहिलेकाहीँ, थाहा छैन किन हो, तर मलाई त्यहाँ जान असहज लाग्न थाल्यो। भान्सामा त झन् म पस्न पनि छोडिसकेको थिएँ। एकचोटि आन्टीले खाना खान लाग्दा खाना थप्देऊ न मलाई भन्नुभयो। मैले असहज मान्दै खाना थपिदिएँ। मेरो मनको डर अलिकति हराएको थियो र मनमा नै खुसी पनि थिएँ। थाहा थिएन त्यो खुसी कतिन्जेलसम्म मलाई थियो। दिनहरू बित्दै गए अनि दिनहरूसँगै उसको लागि मेरो माया पनि बढ्दै जान थाल्यो। बेला बेलामा म भनिराख्थेँ, यदि जातले गर्दा केही समस्या हुन्छ भने अगाडि नबढाउँ है। र उसको जवाफमा सधैँ केही हुन्न, पिर नलिगा हुन्थ्यो। कोरोनाले गर्दा दोस्रो पटक लकडाउन हुने भएको थियो। बनेपा जाने काम परेकोले म 15 गते गएँ र अङ्कलको घरमा नै बसेँ। भोलिपल्ट उसलाई भेटेर घर फर्किएँ। सबै कुराहरू ठिक नै चलिरहेको थियो। कुराकानी भइ नै रहेको थियो। लकडाउन भएको एक महिनाभन्दा बढी भइसकेको थियो। हामीबीच कुराकानी त हुन्थ्यो, तर भेट्न भने पाएका थिएनौँ। धेरै जस्तो हामी फेसबुकमा कुरा गर्थ्यौँ र अनलाइन नआएको बेला कल गर्ने गर्थ्यौँ। केही दिनपछि फेसबुकमा बोल्दा बोल्दै उसले मलाई ब्लक गरिदियो। कुनै कारण पनि थिएन ब्लक गर्ने खालको। पछि उसले कल गरेर आइडी ह्याक भयो भन्यो। ऊ अब अनलाइन आउनु पनि छोड्यो। मैले सोद्धा आइडी रिकभर भएको छैन भन्यो। हामीबीच कुराकानी पहिलेको भन्दा कम हुन थाल्यो। 7 दिनसम्म ऊ र म बीच कुनै कन्ट्याक्ट नै भएन। उसले एकचोटि पनि कल गरेन। मैले कल नगरेको होइन, गरेको हो, तर रिसिभ नै भएन। 8 दिनको दिनमा बल्ल तल्ल उसले मेरो कल रिसिभ गर्यो। मैले कल किन नउठाएको, कल नै गर्दैन भनेर सोधेँ। उसले चौकी परेको थिएँ, दाइ र म बीच झगडा परेको थियो भन्यो। उसको कुरा झुटो हो कि साँचो थाहा थिएन, तर विश्वास लाग्ने नै थियो र मैले विश्वास पनि गरेँ। यति कुरा नसिद्धिँदै उसले बाहिर छु, भरे कल गर्छु भनेर फोन काटिदियो। उसले बेलुका कल गरेन, न मैले गरेको कल नै उठायो। मलाई डर र शङ्का दुवै लागिरहेको थियो। अरू केही नसोची भोलिपल्ट बिहानै म भाइसँग बाइकमा बनेपा गएँ। घरबाट बनेपा पुगुन्जेल कल गरेँ तर उठेन। बनेपा पुगेर खाना खाएर गेम खेलेर बसेँ। घडी हेरेँ, 1 बजिसकेको थियो। मैले बेला बेलामा कल गरिरहेको थिएँ तर एकचोटि पनि कल उठेन। अब मलाई के गरौँ कसो गरौँ हुन थाल्यो। म केही नसोची केही नसोधी उसको घरतर्फ लागेँ। घर पुग्न लाग्दा म डराइरहेको थिएँ। मुटुको धड्कन बढिरहेको थियो र धड्केको आवाज प्रष्टै सुनिएको थियो। यस्तो मलाई कहिले भएको थिएन, यो पहिलो पटक भएको थियो। सायद धेरै पछि भेट्न लागेको भएर होला। घरमा पुगेँ। त्यहाँ एउटा दिदी र बाबु मात्र देखेँ। उसको दिदी आउनुभएको होला भनेर सोचेँ अनि उसलाई बोलाइदिनु न एकचोटि भने। घरमा गीत बजिरहेको थियो। ऊ घरमा नै रहेछ भनेर थाहा पाउन बस त्यति सङ्केत नै काफी थियो मेरा लागि। ऊ आयो मतिर। सायद उसले मलाई पहिले नै देखिसकेको थियो। म उसँग रिसाइरहेको थिएँ, तर उसलाई देख्न साथ म रिसाएको कुरा मैले नै बिर्सिएछु। उसलाई देख्न साथ बेसरी अँगालो हालेर मेरो मन नभरुन्जेलसम्म कहीँ जानै दिन मन थिएन। तर अफसोस, उसको घरमा थिएँ म। म चुपचाप बसेँ एकछिन अनि किन कल नउठाएको भनेर सोधेँ। मम्मीले मोबाइल लिइदिनु भएको छ, अस्ति झगडा भएदेखि दिनु नै भएको छैन भन्यो। अनि के काम थियो र आयो कि मलाई भेट्न मात्रै आयो भनेर सोध्यो। मैले भेट्न मात्र आएको, कल नै उठाउनु भएन, अनि बरु निस्केर कतै जाऊँ न चिया खान भनेर प्रस्ताव पनि राखेँ। मलाई धेरै कुराहरू उसँग गर्नु थियो। काम छ मेरो, 3-4 घन्टा निस्कन मिल्दैन, बरु घर जाऊ, आज त मिल्दैन भनेर उसले भन्यो। मलाई रिस उठिरहेको थियो। उसको लागि त्यति टाढादेखि यो लकडाउनमा आएको थिएँ, तर ऊ भने 30 मिनट पनि दिन नसक्ने। म केही बोलिनँ, बस उसलाई हेरी मात्र रहेँ। त्यसपछि उसले के सोचेको नि, भोलि पुर्याइदिन्छु म, आज अङ्कलकोमा गएर बस भन्यो। खासमा म त्यो दिन अङ्कलकोमा बस्न भनेर गएको थिएँ। उसले त्यति भन्दा म खुसी नै भएँ। म फर्किन लाग्दा उसले अलि माथिसम्म छोड्यो। बल्ल तल्ल भेटेको थिएँ। मलाई छुट्टिने मन थिएन, तर के गर्नु, मलाई त्यही बेला नै भोलि कहिले होला जस्तो भइरहेको थियो। तर भोलि हुनलाई अझै घन्टौँ बाँकी थियो। अरू बेला छिट्टै बित्ने रात त्यो दिन ढिला बितिरहेको थियो र घडी पनि ढिला चलिरहेको जस्तो मलाई लागिरहेको थियो। कुर्दा कुर्दा भोलिको दिन पनि आयो। उसले बिहानै म नउठ्दै कल गर्यो र निस्कने बेला कल गर्छु भनेर फोन राखिदियो। एकछिनपछि उसले कल गर्यो र भन्यो, म आउन नपाउने भएँ, भाइसँग जाऊ है। मैले मिल्ने भए आउनु न मिलाएर भने। ऊ आउन नमिल्ने बतायो। मैले हस् भनेर फोन राखिदिएँ। कसरी मुटुमाथि ढुङ्गा राखेर हस् भने मलाई मात्र थाहा छ। एकदम नराम्रो लागिरहेको थियो। म उसको लागि गएको थिएँ, उसलाई राम्ररी भेट्न पाइनँ। मन त हो, कहाँ मान्थ्यो र।
केही बेरपछि मैले कल गरेर एकछिन भए पनि भेट्नु न त्यसो भए भने। उसले हुन्छ भन्यो। म खुसी हुँदा छिटो छिटो कपडा फेरेर निस्किन लाग्दा उसको फोन आयो। ऊ त्यहाँ आइपुगिसकेको रहेछ। मलाई उसले भनेको ठाउँमा पुग्न करिब 8-9 मिनट लाग्थ्यो। उसले फेरि फोन गर्यो, उठाएँ, तर उसको ब्यालेन्स कम भएको जस्तो लागेर त्यहीँ पुगेर कल गर्छु सोचेर मैले कल गरिनँ। त्यहाँ पुगेर चारैतिर हेरेँ, तर उसलाई कहीँ देखिनँ। मैले फोन गरेँ, ऊ आएर फर्किसकेको बतायो। मैले घडी हेरेँ, म त्यहाँ 8 मिनटमा पुगेको थिएँ। पानी पर्न पनि सुरु गर्यो। मेरो आँखाबाट आँसु झर्दै थिए। म जति लुकाउन खोज्थेँ त्यो आँसु त्यति बाहिर आउन खोज्थ्यो। जब 8 मिनट पनि कुर्न नसक्ने कस्तो होला। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै पानीमा भिज्दै म भाइले बोलाएको ठाउँतिर गएँ। बाटोमा फोटो स्टुडियो देखेँ। गएर उसको एउटा फोटो तुलाउन दिएँ। एकछिनमा फोटो तयार भयो। मैले त्यो फोटो मेरो पर्समा राखेँ र भेटेपछि देखाउँछु भनेर सोचेँ। बेलुका घर पुग्यो कि नै? सरी, मैले कुरिनँ भन्न कल गर्छ कि जस्तो लागेको थियो, तर म गलत थिएँ। उसले एकचोटि पनि कल गरेन। हामी बीच पहिलाको जस्तो केही राम्रो थिएन। न राम्ररी कुराकानी हुन्थ्यो, न त फोन नै गर्नुहुन्थ्यो। मैले कल गर्दा पनि उठाउँदैन थियो। बल्ल बल्ल उठायो भने पनि बिजी छु, पछि कल गर्छु भनेर राखिदिन्थ्यो। तर उसको पछि कहिले आउने थिएन। बेलुकाको 9:45 भएको थियो। मैले मिस कल गरेँ। उसले छिनमै फोन फर्कायो। म रिसाएको थिएँ। मैले खै के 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 भनेर कराएँ। टेन्सन छ नि नानी, नकराउन, घरबाट जबरजस्ती इन्गेजमेन्ट गराइदिन लागेको थियो, म निस्केर हिँडेको, उसले भन्यो। म निशब्द भएँ। अब के भन्ने केही थाहा नै थिएन। एकछिन चुपचाप बसेँ। आँखाभरि आँसु बोकी सोधेँ, म को हो भनेको छ घरमा? गर्लफ्रेन्ड? आज पनि उसको जवाफ त्यही नै थियो। अनि बिहे गर्नुहुन्छ त अर्को केटीसँग? कहाँ गर्छ बिहे, गर्दिनँ, धेरै कर गऱ्यो भने घरबाट निस्केर हिँडिदिन्छु, उसले भन्यो। अब उसँग अरू कुराहरू गर्न आँट नै थिएन। आफ्नो आँखाबाट झर्न लागेको आँसुहरूलाई सम्हाल्दै ल भोलि बोल्छु भनेर फोन राखिदिएँ। सोध्नलाई मनमा धेरै कुराहरू थिए, तर थाहा छैन किन मैले फोन राखिदिएँ। उसले भनेका कुरा साँचो थियो वा थिएन त्यो मलाई थाहा भएन, तर उसका कुराले मेरो मन बिजाइरहेको थियो। त्यो रात म निदाउनै सकिनँ। त्यसपछि हामी बिच झन् बोलचाल कम हुन थाल्यो। म बिहे गर्दिनँ, बरु भाग्छु घरबाट। उसको यति कुरामा अझै पनि विश्वास गरेर बसेको थिएँ। 4-5 दिन नै ऊ र म बिच कन्ट्याक्ट हुन सकेन। मैले फोन गर्दा उसको फोन अफ थियो। त्यसपछि मैले उसको साथीबाट थाहा पाएँ कि मोबाइल पानीमा परेर बिग्रिएको रहेछ। पहिला सानो सानो कुरा आउँदा पनि अरूको मोबाइलबाट कल गरेर भन्ने ऊ अहिले 5-6 दिन बोलचाल नहुँदा पनि यस्तो भयो उस्तो भयो भनेर भन्न उचित ठान्दैन थियो। ऊ पक्कै पनि बदलिएको थियो। मलाई यो कुराको आभास भइरहेको थियो, तर टेन्सनले होला भन्ने सोचेँ र विश्वास तोडिँदैन मेरो भन्ने आशालाई कतै पनि जान नदिई मनमा बाँधेर राखेँ। असार 5 गते मैले बिर्सिन नसक्ने दिन। त्यो दिन म बाहिर गएको थिएँ, मोबाइल घरमै चार्जमा राखेर। घरमा आएर मोबाइल हेरेँ, तर लक चेन्ज थियो। लक खोलिदियो भनेर मोबाइल दिएँ। भाइले मोबाइल नै फिर्ता दिएन। मैले मोबाइल मागिरहेँ तर दिँदै दिएन। के भइरहेको थियो मैले केही बुझिरहेको थिइनँ। बेलुकातिर मैले धेरै कर गरेपछि मोबाइल त दियो, तर लक नखोली। मैले धेरै भनेँ तर लक खोल्दै खोलिदिएन। मैले के के भनेर गाली पनि गरेँ। खुब लप परेको रहेछ, के के गरेको कुरा पनि। बरु घरमा बोला, भोलि बिहे गरेर पठाइदिन्छु, कत्रो हिम्मत भएको केटा रहेछ, हेरौँला म पनि। उसले यति भन्यो। म केही बोल्नै सकिनँ। बल्ल थाहा भयो कि मेरो फेसबुक च्याट ग्यालरी चेक गरेको रहेछ। अरूको लागि यो कुरा केही नहुन सक्छ, तर हामी मिडल क्लास फ्यामिलीलाई यही कुराले धेरै नै इफेक्ट गर्छ। मैले उसको र मेरो कुरालाई वास्ता नगरी मोबाइलको लक खोलिदियो भनेर भाइलाई जिद्दी गरिरहेँ, तर भाइ नपर्यो, रिस उठिहाल्छ नि। ऊ त्यही कुरामा अल्झिरहेको थियो। भाइको र मेरो भनाभन भइरहेको थियो। त्यतिकैमा मैले भाइको मोबाइल लिएँ र मेरो लक नखोल्दैसम्म दिन्न भने। उसले मोबाइल मागिरह्यो, तर मैले दिइनँ। रिस खप्न नसकेर होला, सो गल्ती गर्ने त्यो चाहिँ ठुलो कुरा गर्ने भनेर मलाई एक झापड हान्यो। भाइको हातबाट कहिले कुटाइ खाएको थिइनँ। एकदम चित्त दुख्यो। रोइ कराई गरेर मोबाइलको लक खोल्न लगाएँ र कपडा ब्यागमा राखेर हिँड्न खोजेँ। ब्याग खोसेर मलाई फेरि झापड हान्यो। गाली पनि धेरै गरिरहेको थियो, मनमा बिज्ने गरी। त्यति बेलासम्म कम्तीमा 10 झापड जति खाएँ मैले। त्यसपछि भाइ बाहिर निस्क्यो। त्यही मौकामा पर्स र मोबाइल लिएर निस्केँ म। बाहिर पानी झमझम परिरहेको थियो। पानीमा भिज्दै रुच्दै म घरबाट निस्किएको थिएँ। साथमा त्यही पर्स जसमा 7000 जति, मोबाइल र लगाएको एक सरको कपडा बाहेक केही थिएन मसँग। घरबाट हाइवे पुग्न करिब आधा घन्टा जति लाग्थ्यो। राति भएकाले गाउँका सबै सुतिसकेका थिए। म के सोचेर निस्केँ मलाई नै थाहा थिएन।
निकै माथि पुगेपछि म रोकिएँ र उसलाई फोन गरेँ, तर फोन उठाएन। उसको मम्मीलाई कल गरेँ र भनिदिनु भनेर भने। अनि बल्ल उसले फोन उठायो। मैले भाइले मोबाइल चेक गरेछ, हाम्रो बारेमा सबै कुरा थाहा भयो, मलाई धेरै कुट्यो, गाली पनि गर्यो, चित्त दुख्ने गरी बेसरी धुत्कार्यो भने र म घरबाट निस्केर हिँडेको छु, आउनु लिन मलाई भन्दै म रुँदै रुँदै भन्न थालेँ। अब मिल्दैन, मेरो यताउति भइसक्यो भनेर उसले मलाई भन्यो। मैले बुझिरहेको थिइनँ उसले के भनेको हो भन्ने कुरा। फेरि सोधेँ, यताउति भने के भने थियो, अनि किन आउनु मिल्दैन मलाई लिनलाई भन्नुभएको, म तपाईँ हुनुहुन्छ भनेर आएको हुँ। उता उसको मम्मीले फोन लिएर अब उसको इन्गेजमेन्ट गरेको, घरभरि पाहुना छन्, आउँदैन भनेर भनिदिनु भयो। म छाङ्गाबाट खसे चाहिँ भएँ। मेरो हातबाट कतिखेर मोबाइल भुइँमा खसिसकेछ पत्तै पाइनँ। म त्यहीँ थुचुक्क बसेँ, मोबाइल टिपेँ र भने फोन उसलाई दिनु न भनेर। अनि यत्रो ठुलो डिसिसन कसरी लिन सक्नुहुन्छ, घरमा सबै थाहा भइसक्यो, तपाईँ हुनुहुन्छ भनेर म घरबाट निस्केको, अब म के गरौँ भनेर भने। म आउँछु लिन, रुक भन्दै नि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर त्यस्तो केही भएन। घरबाट जबरजस्ती गर्यो, नगर्ने भन्दा पनि अब घर जाऊ, 3-4 दिन हो, अनि घरमा नि सबैले बिर्सिन्छन् यो कुरा। त्यही पनि मैले पहिले भने हो नि, आइडी ह्याक हुनसक्छ, कन्भर्सेसन डिलिट गर्ने गर भनेर। उसले यति भन्दासम्म मेरो मनमा चिसो पस्यो, सास फेरिरहेको जिउँदो लास जस्तै। उसले इन्गेजमेन्ट गर्नु कुनै गल्ती थिएन, तर मैले कन्भर्सेसन डिलिट नगर्नु चाहिँ मेरो ठुलो गल्ती भयो जस्तो। म त्यही ठाउँमा बसेर रुनु बाहेक केही गर्न सकिनँ। बरु मर्न सजिलो हुन्थ्यो होला यो सब सहनुभन्दा पनि। मर्न नि नसोचेको होइन, सोचेको हो, तर भाइलाई सम्झिएँ, योभन्दा दुःख कसरी दिन सक्थेँ र म उसलाई। म त्यताबाट एक पाइला सार्न नसक्ने भएको थिएँ। 2-3 घन्टा त्यहीँ रोएर बसेँ। बेला बेलामा उसँग बोल्दै पनि थिएँ, तर उसले मेरो बारेमा केही पनि सोचेन। यदि सोचेको भए इङ्गेजमेन्ट गर्दैन थियो। मलाई खोज्दै भाइ र बहिनी आए। म रोएर फोनमा बोलिरहेको थिएँ। उनीहरूलाई पनि सबै थाहा भयो। फोन राखिदिएँ र त्यहीँ बसेँ फेरि रोएर। एकछिनपछि घर फर्केँ। अरू के नै गर्न सक्थेँ र म। घर पुगेपछि बहिनीले उसलाई फोन गरी। उसले खै के सोचेको नि, म इन्गेजमेन्ट क्यान्सल गरिदिन्छु भन्यो। मलाई अब ऊमाथि यति पनि विश्वास थिएन। मेरो मन राख्नलाई मात्र उसले क्यान्सल गर्छु भनेको थियो। उसले मलाई त्यही दिन टुटाइसकेको थियो। त्यो दिन म यता उसको लागि रोइरहँदा उसले उता निन्द्रा लागेको छ भनेर सुतेको थियो। उसले अरूसँग इन्गेजमेन्ट गरेर मलाई एकचोटि धोका दिइसकेको थियो। गलत त म नै थिएँ। दुनियाँ अनि अग्नि साक्षी राखेर गरेको बिहा त दर्ता गर्नुपर्ने समाजमा म उसको एउटा भनाइमा विश्वास गरेर बसेको थिएँ। उसको लागि आफ्नो घर परिवार, मलाई धेरैभन्दा धेरै माया गर्ने भाइलाई छोडेर हिँडेको थिएँ। उसले मलाई एक्लो बनाइदिएको थियो। मलाई आफूदेखि नै घृणा लागिरहेको थियो। साथी जस्तो मेरो भाइसँग अब म टाढा हुनेवाला थिएँ। मलाई यिनै कुराहरूले सताइरहेको थियो। उसले इन्गेजमेन्ट क्यान्सल गरिदिन्छु म भनेकोले मेरो मनमा कता कता आशा भने जागिरहेको थियो। मान्छे नै हो, आश त लागिहाल्छ नि। मलाई थाहा थियो उसको आश गर्ने बानीले मलाई फेरि पनि टुटाइदिन्छ भनेर। तर यो पागल मनले कहाँ यति सजिलै मान्थ्यो र। मेरो भाग्यले, भगवानले, कर्मले जे जति छन् सबैले मलाई एकैसाथ ठगिरहेको थियो। म चाहेर पनि केही गर्न सक्दैन थिएँ। म एकछिन पनि निदाउन सकिनँ। भोलिपल्ट उसले फोन गर्यो। उसले फोन गर्यो भनेर खुसी हौँ वा उसले विश्वास तोडेको छ भनेर दुखी हौँ। उसले अझ पनि म क्यान्सल गर्छु भएन भने म कतै गइदिन्छु भनिरह्यो। मलाई विश्वास त थिएन, तैपनि फेरि आशा लागिरहेको थियो। मलाई उसँग भेटेर कुरा गर्नु थियो। त्यसैले मन नभई नभई साथीको बिहे परेकोले म गएँ। साथीको बिहेमा भन्दा पनि उसलाई भेट्न जाने भनेर गएको थिएँ। तर यो पटक पनि म गलत थिएँ। ऊ आउँछु भनेर आएन। हस्पिटल जानु परेकोले आउन पाइनँ भन्यो। ठिकै छ भनेर चित्त बुझाएँ। तर मलाई एकदम नराम्रो भन्ने लागिरहेको थियो। अझै पनि ऊ बाध्यताले इन्गेजमेन्ट गरेको, घरको जबरजस्तीले गर्दा यो सब भएको, म क्यान्सल गर्छु भनिरहेको थियो। 2-3 दिन बित्यो। उसले भने जस्तो केही गरेन। मलाई गाह्रो भइरहेको थियो उसको त्यो झुट र सचको आडमा बसिरहन। मलाई अझै उसको फाइनल डिसिसन सुन्न मन थियो। मैले आफैले कल गरेर भने, के गर्नुहुन्छ गर्नु छिटो, म यसरी बस्न सक्दिनँ। अब केही हुँदैन, बाहिर जाने सब मिल्दैछ, बस सिन्दुर हाल्न मात्र बाँकी छ। मेरो हातहरू काम्न सुरु गरे। बोल्नलाई अब केही शब्दहरू बाँकी थिएन। मलाई बल्ल थाहा भयो केटी अब्रोड जाने रहेछ। उसले त्यही भएर बिहे गर्ने डिसिसन लिएको रहेछ। घरको जबरजस्तीले हो त्यस्तो भएको भन्थ्यो।
तर उसको राजीमा भएको रहेछ। मलाई झुलाउनको लागि मात्र उसले इन्गेजमेन्ट क्यान्सल गर्छु भनेर आश्वासन दिएको रहेछ। जबरजस्तीले भएको हो भनेर भनेको रहेछ। उसको अर्को रूप पर्खेर चिन्दै थिएँ मैले। उसले यो दोस्रो पटक मलाई टुटाइदिएको थियो। अब उसँग बोल्नलाई केही थिएन, तैपनि आँखाभरि आँसु बोकी सोधेँ कि पैसा नै सबै थोक रहेछ? एकछिन पनि ढिला नगरी उसले मेरो प्रश्नको उत्तर दियो, अँ अहिलेको सिचुएसनमा त्यही हो। त्यही पनि हाम्रो जात नै मिल्दैन, घरमा मान्नुहुन्थेन, फ्युचर पनि त हेर्नु परेन होइन र, उसले भन्यो। मैले बल्ल सम्झेँ कि म ऊभन्दा तल्लो जातको थिएँ। उसलाई पहिला मसँग माया गर्दा, उसको घर लैजाँदा म तल्लो जातको हो भनेर उसलाई मतलब भएन, तर जब बिहेको कुरा आयो म तल्लो जातको भनेर उसलाई आभास हुन थालेछ। मैले सम्झिएँ कि उसले रिलेसनमा बसौँ न त भन्दा मैले उसको विचार बुझ्न जातको प्रश्न उठाएको र उसले भनेको अहिले जातपात हराइसक्यो, केही हुँदैन कि, सब बोलीमा मात्र सीमित रहेछ। मैले भन्नु सायद केही थिएन। अब माया छुट्नुको पीडा, भाइबाट टाढिनेको पीडा अनि जात अनि गरिबीकै कारणले छुट्नु परेको अवस्था सम्झेर कमजोर र बलियो एकैचोटि भएँ। मलाई लाग्थ्यो यो पैसा, खुसी, सन्तुष्टि, इज्जत सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व हुन्छ, तर म गलत थिएँ। जात र गरिबीको नाममा म र मेरो मायाको गला रेटिएको थियो। ममा भएको आशा, विश्वास केही बाँकी थिएनन्। अब बाँकी थिए त केवल म र मेरो अधुरा उनीसँग देखेका सपनाहरू। म उसँग मिलेर हाम्रो भविष्य बनाउने सोचिरहेको थिएँ, तर उसले तिमीसँग मेरो कुनै भविष्य छैन भनेर छोडिदियो। मेरो आँखा अगाडि उसले देखाएका ती अपुरा सपनाहरू टुटेको सिसा जस्तै टुक्रा टुक्रा भइरहेका थिए। म चाहेर नि केही गर्न सक्दैन थिएँ, किनकि यो सब उसको चाहना अनुसार नै भएको थियो। म उसलाई अन्तिम पटक भेट्न चाहन्थेँ। मलाई थाहा थियो भेटेर केही बदलिनेवाला थिएन, तर पनि म उसैको वास्तविक रूप हेर्न र उसैको मुखबाट साँचो सुन्न चाहन्थेँ। मैले अन्तिम पटक उसलाई भेटौँ भने उसले हुन्छ, म आफै कल गर्छु फ्री भएपछि भन्यो। मलाई अब उसको जीवनको बाधा बन्नु थिएन। अब कहिले कल नगर भनेर म आफैले आफैलाई सम्झाउँथेँ। बाटोमा भेटेको मान्छे राम्रोसँग बोल्यो भने त माया लाग्छ, झन् ऊ त मैले माया र विश्वास गरेको मान्छे थियो, कसरी यति सजिलै माया मार्न सक्थेँ र। जब उसको यादले मलाई धेरै नै पिरोल्थ्यो, म उसलाई कल गर्थेँ, तर उसले फोन काटिदिन्थ्यो अनि कहिले फोन फर्काउँदैन थियो। मेरा दिनहरू त्यति अँध्यारो कोठामा बित्न थाले। घरमा के भयो भनेर सोधिरहन्थे। दुखेको त मन थियो, जसलाई माया गरे उसैले सहन नसक्ने गरी मन दुखाएर गएको थियो, तर टाउको दुखेको छ भनेर बहाना बनाउँथेँ। वरपर मान्छेहरू छन्, तर पनि एक्लै महसुस जस्तो गर्न लाग्थेँ। दिनहरू त जसोतसो काट्थेँ, तर रात परेपछि गाह्रो हुन्थ्यो। अरू बेला छिट्टै बिते जस्तो लाग्ने रात अब एकदम लामो र कहिले नबितेको जस्तो लाग्थ्यो। जति सुते पनि नपुग्ने मलाई अब निन्द्रा नै मबाट टाढा गइसकेको जस्तो लाग्थ्यो। मायामा पागल हुन्छन्, मर्छन् भन्दा यो सब बकवास हो भनेर सोच्ने म बल्ल बुझ्दै थिएँ। फिल्मको कहानी हेरेर रुने म आज आफ्नै जिन्दगी एउटा फिल्म जस्तै भएको थियो। त्यो हेरेर सम्झेर रुन्थेँ। साथीहरू भन्ने गर्थे, चिन्ता नलिई, त्यस्ता जाब केटाहरू आउँछन् जान्छन्, योभन्दा राम्रो डिजर्भ गर्छस् तैँले। तर तिनीहरूलाई कसरी सम्झाउँ कि कुरा केटाको होइन, कुरा माया र विश्वासको थियो। असार 24 गते उसको बर्थडेको दिन मैले उसलाई बर्थडे विस गरेर मेसेज गरेँ। 3 पटक टाइपिङ गरेर 3 पटक रिमुभ गरेर अनि बल्ल आँट गरेर मैले मेसेज गरेको थिएँ। मेरो मेसेजले उसलाई केही फरक पर्दैन थाहा हुँदाहुँदै पनि मैले मेसेज गरेको थिएँ। कसैको अगाडि झुक्न मन नपराउने म उसको अगाडि झुकेको थिएँ, किनकि यो माया थियो। भनिन्छ नि, मायामा सबै कुरा जायज हुन्छ। उसको बर्थडेसँगै मैले उसको contact number, Facebook chat, photos, TikTok, उसँग जोडिएको के के छ सब डिलिट गरिदिएँ। मिल्ने भए मेरो मन, दिमाग, याद सबैबाट डिलिट गरिदिन्थेँ, तर कहाँ आफूले सोचेको जस्तो हुन्थ्यो र। मैले त्यस दिन आफैले आफैसँग बाचा गरेँ कि म उसलाई अबबाट कल गर्दिनँ भनेर। उसको बर्थडेको लागि भनेर पैसा जम्मा गरिराखेको थिएँ। भोलिपल्ट गएर त्यही पैसाले पासवर्ड बनाएर सपिङ गरेँ। पासवर्ड किन बनाएँ, केका लागि बनाएँ, के सोचेर बनाएँ थाहा छैन, सिर्फ बनाएँ। 3-4 दिन बित्यो, त्यही अँध्यारो कोठा, त्यही एउटै बाहना, त्यही उसका याद र टुटेका मन। मलाई अब घरमा बस्न मन नै थिएन। एकदम टाढा जान चाहन्थेँ, उसको यादको चटारोले कहिले नभेट्ने गरेर, तर त्यो असम्भव थियो।
अब यस्तो अवस्थामा मञ्जरीले के गर्नुपर्छ? कृपया यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यो कथा यहाँहरूमाझ लिएर आइदिन सहयोगी भूमिका खेलेको छ आइएमईले।